मेरो मनमा लाग्यो भने म ब्लास्ट भएको छु, पुरै मेरो दिमाग ठिकमा छैन। अब म ठोक्छु, यसरी ठोक्छु होइन। अब मलाई पैसा रिटर्न ल्याऊ, को कोलाई मैले सहयोग गरेको छु सबले ले सीमा झेक्नेहरू। अब म त्यहाँ पुगिसकेको छु, म त्यो स्थितिमा छु। अब ले तेरीमा झेक्ने जाठी हो।
लौ जा, हेर है को कोले पैसा।
ल अब आइज। अब म सुरु गरेको छु। यो अहिले मैले उसँग दिपासँग मलाई यो कुरा क्लियर गर्न थियो, मैले यो कुरा क्लियर गरेँ। मैले दिपालाई यो पनि भनेको थिएँ, मैले रमाकै कुरामा मैले भनेको कि त कहाँ कहाँ जोडिँदैछस्, जो जोसँग जोडिँदैछस् त्यो खराब कुरा हो, त नजोडी भन्न पाउँछु, ऊ मेरो साथी हो।
ए त्यो चाहिँ मलाई थाहा छ।
त्यो केही बुझेकै छैन, केही बुझेकै छैन। तपाईँलाई असर पर्यो भनेर हिजो मलाई म्यासेज पनि आइरहेको थियो, तपाईँलाई के असर पर्यो मेरो भिडियोले भन्ने खालको हिजो मलाई म्यासेज पनि आइरहेको थियो होइन। सबै असर भन्दा पनि उसको तिम्रो म राम्रो भ्युवर्स हुँ, तिम्रो म राम्रो सपोर्टर हुँ, एउटा फ्रेन्ड्स हुँ भने तिमी गलत नजाऊ भनेर तिमीलाई औँला उठाउँछु उठाउँदिनँ, नगर है।
राम्रो औँला उठाउँछु भने उसलाई राइट ट्र्याकमा लैजानलाई दुई चार शब्द सुहाउनु पनि पर्छ, बुझ्नु पनि पर्छ।
हो, त्यो हो नि त। त्यो बिचमा आएर तपाईँलाई के असर पर्यो भन्ने होइन, यो गलत गइरहेछ यसलाई कसरी भन्ने त? आफ्नो साथीलाई त जसरी पनि भनिन्छ, गाली तरिकाले भनिन्छ, माया तरिकाले भनिन्छ। माया तरिकाले भन्दा भएन भने गाली तरिकाले पनि भनिन्छ। केही सिप लागेन भने हातै छोडिन्छ होइन र, साथै छोडिन्छ। त्यही त हो नि। झाटो हामीलाई आमापट्टिको न बाउपट्टिको सिधा ट्र्याकमा जाओस् कि बाङ्गो जाओस्, हामीलाई बालै भरेर होइन। अनि
तपाईँको शुभचिन्तक हो, आफूले जानेको कुराहरू बोल्न पाइन्छ, भनिन्छ, सम्झाइन्छ, त्यो कुरालाई नेगेटिभ लिन्छ भने भन्नु केही छैन, आफ्नो ट्र्याकमा लाग।
हो एकदम आफूले भन्दा भन्दा भएन। अनि अर्को कुरा अब के भने, मैले केही कुरा सुन्दैछु, मेरो साथीलाई यो कुराले असर पर्नेवाला छ भनेपछि म उसलाई खबरदारी गर्छु के, ओए यो यस्तो हुँदैछ, फ्याक्टली यो हुँदैछ भन्दिनँ, तर यो कुरा कतै न कतै गलत जाँदैछ, त यो कुरालाई ध्यान दे भनेपछि केही हुँदैछ कि भनेर सोच्ने हो कि ट्याडो ट्याडो खेद्ने हो त नि।
हजुर हो,
नाना, मेरो साथीले केही कुरा मलाई यो तरिकाले भन्दैछ भने चाहिँ मैले अलिकति के दिपा, अरे यहाँ केही हुँदैछ कि के हो भनेर सोच्नु चाहिँ पर्छ।
तर
सबै स्टोरी ल्याएर भन्दिनँ नि, किनभने इन्क्लुड त अल हुन्छ, तिमी हुन्छौ, अर्को सबैको कुरा हुन्छ।
हो
मैले सबै कुरा छानेर ल्याएर आएको हुन्छु कि ऊ सामु म सबैलाई इन्क्लुड गराउँदिनँ नि, तिमीलाई अरू अरू सबैलाई ल्याएर त्यहाँनिर जोताउँदिनँ।
हो, त्यो कुरा सुन्नुपर्छ।
म के भन्छु भने यो कुरा कतै न कतै खराब हुँदैछ कि भन्नुको अर्थ यो हुन्छ कि ओहो केही चाहिँ हुँदैछ यो भित्र भनेर थोरै चाहिँ मध्यनजर गर्न पर्छ। त्यो चाहिँ एउटा साथी हो नि त, नभए त आउँदैन जान।
होइन, उसको शुभचिन्तक या साथी मित्रता जाए जेसुकै होस्, ऊ कतै रङमा छ या उसलाई कसै कतैबाट केही अप्ठ्यारो पर्दैछ भने दुई चार शब्द भन्दाखेरि के हो त भनेर राम्रो तरिकाले बुझेर सुनेर बोलिदियो भने ऊ उसकै लाइफमा सचेत हुनु र उसलाई पछि फिल हुन्छ कि कुनै बेला यो मान्छेले मलाई सम्झेको थियो।
दिपा, तिमी एउटै कुरा गर्छौ, तिमी र म साथी हो होइन, तिमी सधैँ एउटै कुरा गर्छौ, तिमी सधैँ एउटै कुरा गर्छौ, त्यो कुरा तिम्रो साथीलाई ठिक लाग्छ, जस्तै मलाई ठिक लागेको छैन नि दिपा, यो कुरा नगर है, यो कुरा नगर, यो कुरा नगर, एकचोटि दुईचोटि तिनचोटि चारचोटि यो कुराले तँलाई खराब बनाउँदैछ, यो कुराले म आफू म तेरो साथी स्वयं साथी नै इरिटेट छु, यो कुरा नगर है, नगर है, नगर है भन्दा त्यही कुरा दोहोऱ्याइराख्यो भने, त्यही कुरालाई दोहोऱ्याइराख्यो भने त्यो त एउटा फ्रेन्डसिपको डिसरेस्पेक्ट पनि त हो नि, है कि होइन भन त?
हो हो
त्यो कुराले नै तिम्रो धेरै कुरा बिग्रेको मैले पहिल्यै देखिसकेको छु कि एउटा साथी होइन, दोस्रो साथी होइन, तेस्रो साथी सबै खराब भइसक्यो, कारण तिम्रो त्यही हो, हो कि होइन भन? हो। त्यति बेला चाहिँ तिमीले अलिकति के, म कहिले काहीँ यसरी लाइभमा डिस्कस गर्दैछु, कसैको कन्ट्रोभर्सी कुरा गर्दैछु भने मेरो नजिकको साथीलाई म ओइ म गलत ट्र्याक जाँदैछु कि भनेर म यताबाट म्यासेज गर्छु कि म, किनभने म त बोल्दा बोल्दै फ्लोमा रिसको बेकमा बेकमा म गएको गएकै गर्छु, मलाई थाहा हुँदैन, तर सबै कुराहरू खराब हुँदै गइरहेको हुन्छ, हो कि होइन?
हो हो
त्यो त मैले भन्दा त मेरो साथीले उसले हेरेर बसिरहेको हुन्छ नि लाइभमा, उसले हेरेर बसिरहेको छ नि, उसले एनालाइज गरिरहेको हुन्छ कि मेरो साथी ट्र्याक खराब जाँदैछ जाँदैछ जाँदैछ, उसले मलाई मेसेज पनि गर्छ तर म देख्दिनँ नि रिसको झोकमा।
थाहा पाउँदैन।
त्योभन्दा कहिले काहीँ त्यहाँबाट रिटर्न आएर टक्क मेसेज गरेन, म सही जाँदैछु, ठिक छु, म गलत गर्दैछु भने मेरो साथीलाई सोध्ने हो कि। त्यो भएपछि हामी कहिले पनि ट्र्याक आउट जाँदिनौँ नि त।
हो ठिक हो, ठिक हो नाना, हजुरले भनेको कुरामा बडा महारानी दिदीलाई यसले यसो गर्यो भन्ने कुराहरू त्यो
मलाई त खालि त्यसो भन्छन् कि उचाल्यो अरे त्यसले भगवान्, म डिसिजन गर्नु सक्दिनँ, what the wrong and what the right मलाई थाहा छैन भगवान्।
हजुर त्यो हो, उसले कस्तो तरिकाले बुझ्यो भन्ने कुरा उसमा डिपेन्ड गर्ने कुरा हो। र अर्को कुरा, पहिला हजुरलाई कुन तरिकाले बुझेको थियो, अहिले कुन तरिकाले बुझ्दैछ, त्यही भएर यो कुरा निस्केको योभन्दा धेरै।
त्यसो भन्ने कि मलाई सजिलै महारानीलाई त्यसले उचाल्यो, त्यसले पर्दैन मलाई उचाल्नु हो, उचाल्नु उचालिन्न कि म आफूले डिसिजन गर्नु सक्छु नि, राइट जाँदै।
होइन, म त पर्सनलमा बोल्ने भनेको रमा नानुसित, सलिना बहिनीसित, देविकासित, रितिका दिदीसित अहिलेको रिसेन्ट टाइममा। अब एकजना मान्छेको नाम चाहिँ मैले लिइनँ यहाँ, त्यति हो।
मैले स्टार्टिङमा म भन्छु, जति बेला हलुड र यो रमाको कन्ट्रोभर्सी त्यो टाइममा मैले तिमीहरूसँग अलिअलि जोडिएको मैले रमा देखिरहेको थिएँ कमेन्ट थ्रो, हेर कमेन्ट थ्रो तिमीहरू जोडिरहेको देखेको थिएँ। तिमीहरू प्रपरली उनी तिमीहरूको फ्रेन्डसिप रमासँग छ भन्ने मैले थाहा नहुँदा मैले तिम्रो मुखमा भन्छु, मैले के भनेको थिएँ नि, त को कोसँग जोडिँदैछस् है भन्न पाउँछु पाउँदिनँ भन न, पाउँदिनँ नि त, ए पाउँछु नि त, म साथी हो नि त उसको भनेर मैले के भनेको थिएँ नि, तिमी त कहाँ कहाँ, त भन्छु म रमा, त कहाँ कहाँ जोडिँदैछस् है, मैले तिमीसँग नजिक छुइनँ, अब दिपाको चिनेको छुइनँ नि त मैले त होइन, म त ऊ त मेरो साथी हो नि त, जताततै गयो भने यता चुस्छ कुरा उता चुस्छ कुरा, कुरा बिग्रिँदै जान्छ हेर दिपा, हो कि होइन? किन म मान्छेसँग पर्सनल जान्न, म कसैसँग पर्सनल नजानेको कारण त्यही हो। मैले राम्रै वेले तिमीसँग कुरा गर्छु, तर तिमीले यस्तो भयो त हामीले यसरी तिमीलाई ठ्याक्क सानो कुराले तिमीलाई लाग्छ, अनि तिमीले अर्कोजनासँग यस्तो भनेर राम्रै कुरा गरेर फेरि त्यहाँ गएर अलिकति कुरा बिग्रिन्छ, हो कि होइन?
लम्बिन्छ, दुईदेखि तिन जाँदा लम्बिन्छ।
तिमीले सुन्नु अनि तिमीले भन्नु अनि फेरि त्यसले सुन्नु र अर्कोलाई भन्नुमा कुरा अनि पछि सबै खराब हुने हो है। त्यो भएर म कोहीसँग प्राइभेटमा कुरा गर्दै गर्दिनँ म।
हो,
अनि त्यति बेला मैले चाहिँ के भनेको थिएँ नि, त को कोसँग जोडिँदैछस्, मलाई लाग्छ त नजोडेको राम्रो है कोहीसँग पनि, यो भनेको थिएँ मैले।
ठिक छ। त्यो त यस्तो नि त त्यतिखेर त्यो पिरियडमा म सत्य पनि बोल्छु, किनभने चाहिँ त्यो पिरियडमा, त्यो टाइममा, त्यो समयमा मलाई नराम्रो देख्ने या मेरो बिहेभियरको फरक पाटो पनि त निक्लेको थियो नि त, त्यो भन्न पाउनुहुन्छ। त्यो कुरालाई मैले
हो, स्टोरी वाइज हुन्छ हो, यो चाहिँ हो।
म भन्छु
तिमी कसरी चिनिएको छौ टिकटकमा डिपेन्ड्स, तिम्रो पास्ट स्टोरीले पनि गर्छ यो।
यस। अनि त्यसपछिबाट मेरो पास्ट स्टोरी अहिलेको पास्ट स्टोरी भन्दा पहिलाको पास्ट स्टोरी फरक थियो र अहिलेको यो कहाँ कति के छ त्यो न्यायालयले सम्प्रेषण गर्ने कुरा हो। त्यो कुरामा म बोल्न पनि मिल्दैन, म न्यायको पाटोमा हिँडेको मान्छे हो होइन। र अर्को कुरा, म नानुसित जोडिएको बिचमा त्यही एकजनाले गर्दा अलिकति क्ल्यास भएको थियो, पछि चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो भाउजू ल भनेपछि राम्रोसित हुन्छ नि कन्भर्सेसन भइरह हो। भइसके पछाडि कति कुराहरू चाहिँ मैले थाहा पाएको कुरा, नानी यो तपाईँहरू त्यो काम गर्दै हुनुहुन्छ कि यो के हुन यसरी बाहिर किन आइरहेछ, मैले आफै फोन गरेर जनाइदिएको कुरा हो। त्यो कुरा सलिनालाई पनि मैले भनेको थिएँ, भनेको कुरालाई होइन बाहिरैबाट मैले थाहा पाउँथेँ कि यो के हो त, म थिएँ उसले पुऱ्याउने होइन कि यो के हो त, यो त राम्रो भएन त। मैले जसरी हजुरले भन्नुभयो नि त त्यसरी नै मैले नानीलाई भनेको, नत्र भने त्यस्तो पर्सनली एकदम गहिरिएर एकदम डिपली जाने सम्बन्ध त्यस्तो होइन। भाउजू भन्नुहुन्छ मेरो श्रीमान बुढाथोकी भएर, ऊ पनि बुढाथोकीको छोरी भएर मेरो श्रीमान नन्द भाउजू त्यसरी भएको हो। आत्मीयता छ, माया छ, सम्मान छ सबैलाई, इभन हजुरलाई पनि त्यत्तिकै माया सम्मान छ, जति पनि जना हुनुहुन्छ मसँग जोडिएको हो। पास्ट र प्रेजेन्ट जे होला, तर यो भोलिका दिनमा भविष्यले को कस्तो हो भनेर समयले चिनाउने र मान्छेले बुझ्दै जाने कुरा पनि हो। अहिले मैले मै हुँ भनेर ठेट लगाएर बोल्नु र पछि
कहिलेकाहीँ कस्तो हुन्छ भने केही कुरा राम्रैको लागि गर्दा गर्दै कति कुराहरू खराब भएर पनि जान्छ। त्यो हो, त्यो सिचुएसन टाइम ब्याड टाइम थियो भने
मैले यदि भन्छु कति कुन पिरियडमा एकजनासित फर्स्टमा मैले एकजनासित जुन महिलासित म जोडिएँ त्यो मेरो लागि सबैभन्दा ठुलो मेरो लाइफको डिजास्टर टाइम म जहाँ पनि भन्न चाहन्छु डिजास्टर।
मलाई त त्यस्तो केही छैन, तिम्रो के थियो पास्ट स्टोरी कता केसँग होइन, मलाई त केही फरकै पर्दैन।
त्यति हो।
जो जस्तो म चाहिँ त्यसरी जज चाहिँ गरिहाल्दिनँ कसैलाई पनि। त्यो जब तिमीसँग सङ्गत गर्छु र तिम्रो र मेरो नै खराब त्यो चल्यो भने चाहिँ म त्यो रियालिटी चाहिँ त्यो बताउँछु लाइफमै पनि। तर म तिमी र अरूसँग थर्ड पर्सन को कोसँग के के थियो त्यो विषयमा चाहिँ खासै म जजमेन्ट चाहिँ गर्दिनँ म। त्यो चाहिँ गर्दिनँ।
नाना, अब अरू कुरा कसले के सम्प्रेषण गर्छ त्यो मलाई थाहा छैन। केही कुरामा दिपा शर्मामा छ भने मसँग डाइरेक्ट कुरा गर्नु, म यथार्थ, म लुकाउनु छुपाउनु केही पनि कुरा गर्दिनँ, म जे हो त्यही यथार्थ बोल्दिनँ। र एउटा कुरामा चाहिँ अहिलेको समयमा म बोल्न सक्दिनँ होला, हजुरले पनि बुझ्नुभयो यो कुरा, मलाई थाहा छैन। त्यो कुरा सक्सेस भइसके पछाडि त्यसपछि चाहिँ खुलेर बोलिदिन्छु, बाल छ खाएको के छ र, त्यही हो।
तर कतिजना छ हो ओइ के अरे यो को कसले उचालेर कता कता बोलो चाहिँ कहिले नभन है। म एकदम राम्रो डिसिजन मेकर हो, तर म सबैको अगाडि सानो हुन चाहिँ खोज, म सानै हुन्छु है। म जस्तै म मेरो साथी थियो भने
होइन, शिष्टता, नम्रता र झुकाव छोरी मान्छेमा हुनै पर्छ नि नाना।
म चाहिँ कस्तो छ भने अब म भन्दा सानो, म अहिले सलिनासँग चाहिँ कुरा हामी दसैँमा छुट्टी लिएको थियौँ, अहिले चाहिँ हिजो अस्तिको दिनबाट हाई हेलो चाहिँ भर्खर सुरु हुँदैछ।
अलिकति एरोगेन्ट पनि हुनु
अब चाहिँ कुरा पनि गर्छौँ हामी, जे जस्तो छ ऊ र म नै कुरा गर्छौँ। हामी खासै पर्सनल कुरामा जाँदिनँ, उसको स्टोरी मलाई खासै थाहा छैन, थाहा छ केही कुरा, मेरो पनि उसलाई केही कुरा थाहा छ, तर हामी त्यत्रो डिपली कुरा गरेर पनि जाँदिनौँ। सलिनासँग चाहिँ मेरो कहिलेकाहीँ कुरा हुन्छ अनेस्टली भन्ने नि, नभए म अरूसँग चाहिँ कोहीसँग पनि छैन, कोहीसँग पनि केही कुरा आवश्यक पर्यो त्यो रिलेटेड कोहीसँग थियो भने म सोध्छु फोन गरेर, नसोध्ने होइन।
ठिक छ। बहिनीसित नि बहिनी मलाई यो जन्जाल ठिक लागेन, मैले लेखेको बहिनीले भन्नु।
हिजो देविकालाई फोन गरेर सोधेँ मैले, देविकालाई फोन गरेको थिएँ मैले हिजो, किनभने जुन कुरा रिलेटेड जोसँग छ म ऊ व्यक्तिलाई चाहिँ फोन गरेर के हो भन्न त पाउँछु नि त, कुनै राइट मसँग छ भने फेरि आवश्यकता छ भने त फेरि जान्न म, केही कुरा त हामीमा पनि हुन्छ नि त, सोध्नु पर्ने राइटहरू हामीमा पनि होला नि त होइन भनेर हिजो त्यो के के कुरामा चाहिँ मैले त्यसलाई पनि फोन गरेको थिएँ, ओइ के हो भनेर फोन गरेको थिएँ मैले। अनि नभए म र सलिना हो, अनि अञ्जना यहाँ दुबईमा, अञ्जना बहिनीलाई चाहिँ डाइरेक्टली फोन गर्छु छैन।
दिदीसित त एकचोटि मेरो कुरा भएको अञ्जना दिदीसित।
अनि हामी खासै अब रमा र म राम्रो साथी हो, तर हामी खासै त्यति कुरा खासै हामी गर्दैनौँ त्यति धेरै।
यस्तो साथी हो भनेर जतिखेर चप्किरहने कुरो हुन्न, अप्ठ्यारो पर्दा स्ट्यान्ड हुने हो, तिमी राइट रङ या राइटमा छौ भन्ने हो, त्यही त हो नि।
हो त्यो त तर म जति रिस पनि खुलेर पोख्न सक्छु भने माया पनि खुलेरै गर्न सक्छु नि त, साथी भनेको त त्यही त हो नि होइन। म रमालाई यस्तरी गाली गर्छु कि जो उसको परिवारमा पनि उसलाई त्यसरी भन्दैन होला कि म त्यसरी त भनेर के सिधै त यो कुरामा गलत, त पनि कुन गति हो यो हो मेरो त म्यासेज पनि, फेरि म त त्यसरी बोल्छु नि। तर म उसलाई सबैलाई मनन पनि छ नि, म कति ठाउँमा उसलाई होला, उसलाई म उसको कन्ट्रोभर्सीमा आएर बोलिनँ होला, म पनि ठाउँ हेर्छु कुन ठाउँमा बोल्ने कुन ठाउँमा नबोल्ने। मेरो साथी हो भन्दा हर कुरामा म ठाउँमा राखेर हिँड्न सक्दिनँ।
धेरै नसकिन्छ पनि, सबै ठाउँको आफ्नो सिचुएसन पनि हुन्छ, त्यो चिजले आफूलाई कतिको ह्याम्पर पर्छ भन्ने कुरा पनि रहन्छ। मोरल सपोर्ट, ब्याक सपोर्ट होला, तर फ्रन्ट फुटमा आउन नसकिएको पनि त हुनसक्छ।
कति कुरा डक्टरले के भन्दा पनि कति कुराहरू यो कुरा बोल्न ठिक छैन भन्ने कुरा आफूलाई मनमा लाग्यो भने त्यहाँ नबोलेकै ठिक हो कि। आफ्नो साथी हो भन्दैमा मेरो साथी पनि त तिमी मेरो साथी हो भन्दैमा दिपा तिमी 100% सबै कुरामा पर्फेक्ट हुँदैनौ कि, काहीँ न काहीँ के को हुन्छौ।
कोही पनि हुँदैन, भगवान्बाट त मिस्टेक हुन्छ, हामी त मानव हो।
त्यहाँ लगाउनु त गर्न हुन्न, त्यो कुरा त्यसै निभेर जान्छ, निभेर गएन त गयो त कति कुराहरू होइन, गयो त धेरै कुराहरू निभेर पनि गयो त। अनि त्यो हो अब त्यस्तो के, त्यही भएर साथीहरू तिमीहरू के यसले उचाल्छ, अब म कसको कता बोलिरहेको हुन्छु फेरि कसले उचालो नभन है, म राम्रो आफूले डिसिजन गर्न सक्छु कि म यो राइट र यो रङ भनेर छुट्याउनु। अब म यत्रो बुढी दाँत झरिसक्यो 40 वर्षको, मलाई बाबा कसले उचाल्दा उचाली पछार्दा पछारिन, अरे यार अनुभव
कसैले यस्तो हो त्यो पनि नाना, म एउटा कुरा के भन्छु भने नि, बिचमा कन्भर्सेसन बिचमा म अघि हजुरले भन्नु डोरी भयो, त्यो डोरीले लम्किँदै गर्दा पर डोरी गयो, पर डोरीमा पुग्दा अर्कै डोरी उचल्यो, बकाइदा सम्बन्धित मान्छेसित कुरा गर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ के हो कुरो भनेर। यति हो भन्दा।
ठिकै छ। तर सबै यहाँ भ्युवर्सलाई पनि भनेको, ए भ्युवर्सहरू तिमीहरूको दिमाग खराब, तिमीहरूले के तिमीहरू जहिले पनि यो नभन है मलाई के अब कसले उचाल्दा उचाल्यो, अब फेरि कसको बारेमा बोल्न आँटेको छु म, तिमीहरूले फेरि कसले उचालेछ नभन्नु है, म आफै मेरो मनमा लाग्यो भने म ब्लास्ट भएको छु पुरै, मेरो दिमाग ठिकमा छैन, अब म ठोक्छु यसरी ठोक्छु होइन, अब मलाई पैसा रिटर्न ल्याऊ, को कसलाई मैले सहयोग गरेको छु सबले ले सीमा झेक्नेहरू, अब म त्यहाँ पुगिसकेको छु, म त्यो स्थितिमा छु, अब ले तेरीमा झेक्ने जाँठी हो।
लौचा हेर है को कसले पैसा
ल जा अब आइज, अब म सुरु गरेको छु यो। अहिले मैले उसँग दिपासँग मलाई यो कुरा क्लियर गर्न थियो, मैले यो कुरा क्लियर गरेँ। मैले दिपालाई यो पनि भनेको थिएँ, मैले रमाकै कुरामा मैले भनेको कि त कहाँ कहाँ जोडिँदैछस्, जो जोसँग जोडिँदैछस् त्यो खराब कुरा हो, त नजोडी भन्न पाउँछु, ऊ मेरो साथी हो होइन, थियो हो। त्यो कारणले अब सुन दिपा
यस्तो त सबैजनालाई पोजिटिभ रूपमा सबैजनालाई एउटै मनसायले हेर्न सकिन्न नि त, किन त्यो त्यसको सर्कमस्टान्सेस हेरेर मलाई नानाले गराएको छ भने मलाई पिर लाग्दैन के।
हो,
भोलिका दिनमा नानालाई मैले प्रुभ गर्न सक्नुपर्छ, कुनै बेला यो मान्छेलाई मैले यस्तो सोचेको थिएँ, चला यो चाहिँ रहेन रहेछ भन्ने फिल बनाउने हो क्या मान्छेले, अहमता होइन, झुकाव भएर पनि जानुपर्छ, मिस्टेकलाई एपोलाइज पनि गर्नुपर्छ। त्यही हो मैले जानेको।
कसको कुरा पत्याउँ यार, म त कहिले यता देख्छु कता उता लपक्कै हुन्छन् मान्छेहरू। कसलाई भन्नुभएको मलाई कि कसलाई भन्नुभएको? नाम तोकेर भन्नु न, दिपा कि म?
म त यस्तो लपकी कहीँ पनि छैन, म स्ट्रेटै छु।
म त छु, छु सबैसित।
अब दिपाको बारेमा यो भन्न सक्दिनँ तपाईँहरूलाई। अब होला दिपालाई भनेको कि मलाई भनेको हो, म खासै त्यस्तो लपक्क सपक्क त छैन म। तर कहिलेकाहीँ ब्लास्ट हुँदाखेरि चाहिँ म एगेन्स्टमा गइदिउँ जस्तो चाहिँ लाग्ने, फेरि ब्याक हुन्छु म।